सरकार होइन, त्यो पसल रोकायो भन्ने केटो त्यो पहिलेदेखि नै ठगी काण्डमा आएको, म चिन्दछु, रोकावाडा भन्ने जुम्ला रोकावाडाको केटा हो।
मलाई थाहा थिएन चक्रे मिलन डन हो भनेर, छ कि छैन भन्ने पनि मलाई थाहा थिएन। अनि अर्को त्यस्तै भन्नुपर्दा चाहिँ उहाँले चाहिँ
भने ती व्यक्तिलाई कारवाही गर्नुपर्छ भन्ने मेरो मात्रै धारणा हो। यसको मतलब यो होइन कि त्यो काण्डमा हाम्रा अभियन्ताहरू या तपाईँको योगेश भट्टराईको श्रीमतीहरू दोषी छन् भने उनीहरूलाई छोड्नुपर्छ भन्ने होइन। सबैभन्दा पहिला कारवाही हामी नै गर्छौँ।
यो फेक आइडी क्रिएट गरेर जुन एउटा भ्रामक समाचारहरू मेरो आइडीमा मैले कुनै विद्यार्थीसँग कन्भर्सेसन गरेर 3 लाख रुपियाँ मागेको हैन, एउटा बार्गेनिङ गरेको जुन म्यासेज बाहिरिएको छ, यो म्यासेज यही पसल रोकायाले हो भन्ने कुरा उसले आफैले फोनमा नानीसँग फोनमा कुरा गर्दा मेरो नाम लिएको छ।
त्यो अभियानको लागि यी हाम्रा अभियन्ता यतिजना मात्र हुन् भन्ने फिक्स छैन नि त, किनभने आउने क्रम भइरहेछ, जाने क्रम भइरहेछ, यो जोडिँदै गर्छन्, आउँदै गर्छन्, जाँदै गर्छन्। तपाईँको आफ्नो गाउँ भन्ने जस्तो मेरो गाउँ सिन्जा गाउँपालिकाको वडा नम्बर 3 मा पर्छ भने उनको तपाईँको कनका सुन्दरी गाउँपालिका वडा नम्बर कति पर्छ, रोकावाडा भन्ने ठाउँमा पर्छ। हामी वल्लो पल्लो गाउँपालिका चाहिँ तलमाथिको गाउँपालिका हो। र अर्को कुरा के हुन्छ भने तपाईँको बुवा तपाईँ जस्तै पनि नहुन पनि सक्नुहुन्छ। तपाईँको विचार हजुरको बुवाले नै मन पराउनुपर्छ भन्ने केही छ छैन। यसको मतलब के छ भने परिवार धेरै यस्ता इतिहास छन् जो परिवारभित्रका मान्छे पनि अलग अलग राजनीतिक धाराबाट उदाएका हुन्छन्। यसको मतलब कुन गाउँको मान्छे हो, कुन ठाउँको मान्छे हो, कुन सुत्यो भन्ने कुरा ठुलो आउँदैन, रहन्छ काम अनि यो के भने मलाई यो घटनालाई कसरी लगाएको छु भने कहाँसम्म उदण्ड मचाएर कहाँसम्म नेपालका नागरिकहरू एउटा कुरा बुझ्दै नबुझी पछि दौडिँदा रहेछन् भन्ने कुरा चाहिँ प्रष्ट देखायो यो घटनाले।
तर तपाईँले चाहिँ कसरी लिइराख्नु भएको छ यसलाई, यो घटनालाई?
योगेश भट्टराईको श्रीमतीको नाम पनि जोडिएको छ होइन?
त्यहाँ फेक आइडीमा जोडिएको छ। यसको मतलब यो होइन कि यसको छानबिन गर्ने अधिकार मेरो होइन। अहिले पनि म आग्रह गर्छु, अहिले पनि
यसमा त्यो योगेश भट्टराईको श्रीमतीको संलग्नता छ कि छैन त्यो चाहिँ भन्नु।
म यो यहाँ सुन्नु न, यदि जिता बरालको त्यसमा संलग्नता छ भने योगेश भट्टराईको श्रीमतीको पनि हुनुपर्छ, बुझ्नुभयो? यहाँ किनभने जिता बरालको आइडीबाट फेक आइडीबाट गरिएको भन्ने छ, किनकि त्यो आइएमई नम्बर नै। अर्को कुरा यसको बारेमा बताउन सक्ने म कुनै तपाईँको अफिसर होइन। यो छानबिनको प्रक्रियामा चाहिँ मेरो भनाइ यति मात्रै हो कि यदि त्यो जिता बराल हामी पछाडि नै बस्नु भएको छ, उहाँ यदि दोषी हुनुहुन्छ भने हाम्रो अभियानको तर्फबाट उहाँलाई पहिलो मुद्दा हामी हालेर कारवाही गर्छौँ। र अर्को कुरा के र भने त्यो कर्णाली आवाजबाट यो लिक भएको हुनाले ऊ व्यक्तिको जो पसल रोकायाले ठगी गरेका पनि उनीहरू पछाडि छन्। अडियो रेकर्ड पनि हिजो सुन्नुभयो, उस लगायत धेरै विद्यार्थी ठगी काण्डमा छन् भने ती व्यक्तिलाई कारवाही गर्नुपर्छ भन्ने मेरो मात्रै धारणा हो। यसको मतलब यो होइन कि त्यो काण्डमा हाम्रा अभियन्ताहरू या तपाईँको योगेश भट्टराईको श्रीमतीहरू दोषी छन् भने उनीहरूलाई छोड्नुपर्छ भन्ने होइन। सबैभन्दा पहिला कारवाही हामी नै गर्छौँ उनीहरूलाई, यसमा ढुक्क हुनुहोस्।
जस्तो तपाईँको योगेश भट्टराईसँग केही समय अगाडि विवाद भएको थियो होइन, त्यही केससँग जोडिएर अहिले हेरिरहेछ यसमा होइन, यसमा चाहिँ तपाईँलाई के भन्नु छ?
यसमा मलाई केही पनि लाग्दैन, यो केस र त्यो केस अलग्गै पृथक अलग्गै भूमिकाको केस हो, यसमा केही पनि होइन।
पैँचोतिर भन्छ नि त।
होइन, त्यस्तो केही पनि होइन। त्यो भन्नेले जे पनि भन्छन्, भन्नाले त हिजो ज्ञानेन्द्र शाही नै भ्रष्टाचारीको नाइके हो भनेर छापेको छ नि, देखाइदिउँ यहाँ। ती कहाँ छन् खोज्दैछु, ल्याएर सोध्नुपर्ने छ। मेरो सम्पत्ति मात्र होइन कि मेरो घरको एक एक चेक गरेर 10 रुपियाँ निकाल न, म यो देशबाट पलायन भएर अर्का विदेशमा काम गर्न जान्छु। मजाकको हिसाबमा चलेका छैनौँ हामी।
ज्ञानेन्द्र तपाईँले चाहिँ पटक पटक भन्नु कि नेपाली जनताहरू नबुझिकन पछि लाग्दो रहेछन् भन्नु होइन, अब त्यो धेरै घटनाहरूले देखाएको पनि छ, त्यो पुष्टि पनि गरेको छ। अनि तपाईँको पछि लाग्नेहरूको सम्बन्धमा चाहिँ के भन्नुहुन्छ?
होइन, मेरो पछि लाग्ने मान्छेहरू पनि सबै ठिक छन् भन्ने छैन नि। अहिले पनि हाम्रो अभियानमा सबै मान्छे ठिक छन् भन्ने छैन। तपाईँ यो भरमा नपर्नु होला, किनकि मान्छे फिल्टर गर्न बडा गाह्रो छ, धेरै मान्छे फिल्टर गरिन्छ। यसमा ढुक्क तपाईँ के हुनुहोस् भने मेरो पछाडि लाग्ने मान्छे 100% सही छन्, कोही कहिले पनि नसोच्नु होला।
तपाईँको भन्नुको तात्पर्य जस्तै ज्ञानेन्द्र शाहीले अब त्यो अभियानबाट केही काम गर्छ भने त्यो 100% सही हुन्छ र तपाईँका अभियन्ताहरूले केही कुरा गर्यो भने चाहिँ त्यो चाहिँ नपत्याइहाल्नुहोस् भन्न खोज्नुभयो कि यसलाई कसरी हो?
किनकि होइन होइन होइन, त्यस्तो मैले भने होइन। यस्तो हुन्छ क्या, तपाईँ हामी अहिलेसम्म बिग्रेकै कस्तो भने नेकपा माओवादी एउटा पार्टी समान हो।
प्रश्न पार्ने
नेकपामा सबै मान्छे त्यसको सिद्धान्तमा हिँड्ने सबै मान्छे त हुँदैनन् नि, त्यसमा त केही खराब मान्छे पनि हुन्छन्, केही राम्रा मान्छे पनि त हुन्छन्। यसको मतलब त्यो हाम्रो अभियानमा जोडिएका सबै अभियन्ताहरू दुधका धुला हुन् भन्ने त मैले भन्न पाउँदैन नि। भोलिको पृष्ठभूमिले देखाउने हो। अझै हामी छानबिनमा छौँ।
जस्तै तपाईँ एउटा अभियन्ताको अगुवा भएको हैसियतले तपाईँले फिल्टर गर्ने क्षमता त तपाईँमा हुनु पर्यो नि त, तपाईँको सङ्गठनले
होइन होइन, यस्तो छ, त्यो अभियानको लागि यी हाम्रा अभियन्ता यतिजना मात्र हुन् भन्ने फिक्स छैन नि त, किनभने आउने क्रम भइरहेछ, जाने क्रम भइरहेछ, यो जोडिँदै गर्छन्, आउँदै गर्छन्, जाँदै गर्छन्। हो, यसको मतलब के भने आज 2-4 दिन मेरो पछाडि उभिएको मान्छे त्यो सही हो भन्ने होइन क्या, किनभने हाम्रो फिल्टर प्रोसेस हुन्छ, भइराखेको छ। यसको मतलब यो भन्न खोजे होइन कि तपाईँलाई यो अभियानभित्र भएका मान्छे सबै दुधका धुला हुन्छन् अथवा यो अभियानको आस्था राख्ने मान्छे सबै सही हुन्छन् भन्ने पनि होइन, किनकि यो समयले देखाउँदै जान्छ। म तपाईँलाई ज्वलन्त एउटा उदाहरण के दिन्छु भने भारतमा आम आदमी पार्टीको एउटा स्थापना भयो, त्यसको संयोजक अरविन्द केजरीवाल। त्यो पार्टीभित्र पनि दुई चारजना भ्रष्टाचारी निक्लिए, स्वयं मन्त्री नै रङ्गेहात काण्डमा पक्राउ पर्नुभयो। तर अरविन्द केजरीवालले एउटा इतिहास के गरे भने भारतीय राजनीतिको पहिलो इतिहासमा काम के गरे भने उहाँ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो भारतीय दिल्ली सरकारको, ऊ स्वास्थ्य मन्त्रीलाई तत्काल पक्राउ गरेर तत्काल सम्पत्ति जफत गरेर जेलमा हालेर पार्टीको सदस्य, साधारण सदस्यबाट निलम्बित गरे। यसको मतलब अरविन्द केजरीवालको जो त्यो भ्रष्टाचार विरुद्धको आन्दोलन थियो सबै मान्छे सही रहेछन् हुँदा रहेनछन् भन्ने कुरा त पुष्टि भयो नि। यहाँ कस्तो छ भने तपाईँको यो अहिले एसियाको राजनीति नै ब्याकग्राउन्ड कस्तो हुन्छ भने कुनै एउटा तपाईँको एउटा अभियान चलोस् या कुनै पार्टी चलोस्, त्यो अभियान या पार्टीमा तपाईँको नराम्रा मान्छेहरूको हाबी देखिन्छ। जस्तै उदाहरणका लागि हिजोका जति पनि पञ्चायतकालमा पञ्च भएर बसेका मान्छे सबै काङ्ग्रेस भए, ओके। हिजो माओवादीका सबैभन्दा ठुला विरोधी आज सबभन्दा खतरा माओवादी नेकपाको माओवादी प्रचण्डका नजिक तिनीहरू छन्। यसको मतलब के छ भने अवसरवादीहरूले जहाँ पनि अवसर खोज्छन् र ती अवसरवादीलाई फिल्टर गर्ने हाम्रो निकाय छ। र तपाईँहरूलाई देश विदेशमा रहेका सबै नागरिकलाई मैले भन्न मात्र के खोजेको भने हाम्रो अभियानमा एकछिन अभियन्ता हुँ भन्दै हिँडेका मान्छे दुधका धुला छैनन् है, यिनीहरूको पनि फिल्टर हुन्छ है भन्न खोजे। यो राम्रो कुरा हो, यसमा विवादित कुरा होइन, किनकि राम्रो कुरा आज प्रत्येक पार्टीले यो अभियान आफ्नो पार्टीभित्र यस्तो काम गर्दै भइदिए भए सायद मुलुकमा यति चरम भ्रष्टाचार हुँदैन थियो।
भनेपछि तपाईँको नजरमा जिता बरालजी चाहिँ सत्य हुनुहुन्छ, राम्रो हुनुहुन्छ, तपाईँलाई के लाग्छ?
होइन, मलाई छैन, किनभने अहिले पनि छैन, किनकि जिता बराललाई यो सत्य छन् कि असत्य छन् भन्ने कुरा भोलिको यहाँको कानुनी प्रोसेसले गर्ने हो। तर जिता बरालको नाममा जुन तपाईँको जुन आइडी दियो, जुन आइडी जिता बरालले पैसा रिसिभ गर्यो, त्यो आइडी चाहिँ नक्कली भेटिएको छ।
त्यो आइडी कसले बनाएर रहेछ के पत्ता लाग्यो?
त्यो आइडी मैले आइएमईमा पठाइयो, यो देखाउँछ हेर्नुहोस् त।
होइन, त्यो फेसबुक आइडी चाहिँ।
होइन, उहाँले पत्ता लाग्यो होला, उहाँले भन्नुहुन्छ त्यो भाषा मलाई भन्ने भएन।
पत्ता लाग्यो त्यो बारेमा म अहिले भन्छु।
यो जस्तो त्यो आइएमईको लागि हामीले आइएमई कोडमा आइएमईलाई पठायौँ, यो पठाउँदाखेरि के लेख्छ भने उसले not found लेख्छ। यहाँ के लेख्छ, ट्रान्जेक्सन is not found. यो आइएमई नम्बर नै रहन्छ।
जस्तै यो तपाईँको यो अभियानको सुरुवाती क्रममै यस्तो विवादित विषयहरू जोडिँदाखेरि एउटा तपाईँ त्यो अभियन्ताको प्रमुख भएको हैसियतले कसरी लिइराख्नु भएको सुरुवातीमै भर्खर मात्रै तपाईँको अभियानको सुरुवात भएको?
होइन, यो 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 कुरालाई के गर्छौँ भने यो भ्रष्टाचारका विरुद्धमा छेडिएको अभियान हो। हेर्नुहोस्, यहाँ जे पनि हुनसक्छ, तर हामी आफ्नो एजेन्डाभन्दा चाहिँ भाग्नु हुँदैन। भोलि यो अभियानमा बाई the case मै भ्रष्टाचारी निक्लेँ भने मभन्दा, अर्थात् हाम्रो पनि त एउटा विभाग छ, त्यो विभागले मलाई कारवाही गर्नुपर्छ, किनकि कुनै पनि दोषीलाई उन्मुक्ति दिनु हुँदैन।
मलाई थाहा थिएन चक्रे मिलन डन हो भनेर, छ कि छैन भन्ने पनि मलाई थाहा थिएन। अनि अर्को त्यस्तै भन्नुपर्दा चाहिँ उहाँले चाहिँ मेरो यो के अरे यो सामाजिक सञ्जालमा यो कर्णाली आवाज खबरहरू भन्नेमा चाहिँ मेरो चरित्र हत्याहरू पनि गरिरहेको छ होइन। जस्तै अब एउटा जुन त्यो सम्बन्धित दाइजोले चाहिँ अब दलाल, यो चाहिँ दलाल हो भनेर भन्नुभएको थियो, त्यो दाइसँग चाहिँ मेरो फोटोहरू राखेर चाहिँ त्यो दाइसँग चाहिँ फोटोहरू राखेर चाहिँ अब नराम्रा नराम्रा कुराहरू लेखिदिने, यिनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड हो, यिनीहरू धन्दा चलिरहेछ, यिनीहरूको एउटा धन्दा गर्ने एउटा पैसा उठाउने भन्ने यस्ता यस्ता कुराहरू चाहिँ लेखेर मेरो चरित्र हत्या गरिरहेछ। अनि अर्को भनेको चाहिँ अब मेरो त्यसपछि चाहिँ मेरो मम्मी बाबासँग चाहिँ फोटो हालेर बुबा आमा भन्छन् छोरीलाई नर्सिङ पठाएको ठमेल पठाए जस्तो भयो भनेर यस्ता यस्ता न्युजहरू हालेर चाहिँ मेरो चरित्र हत्याहरू गरिरहेछ होइन। यसलाई चाहिँ कारबाही नै होस् भन्ने चाहिँ हाम्रो धारणा हो र यसलाई चाहिँ यो यस्ता भ्रष्टाचारीहरूलाई चाहिँ बाहिर चाहिँ निकाल्नै पर्छ। र यस्ता म जस्ता धेरै छन्, धेरै छन्, उनीहरूले चाहिँ अहिले आएर चाहिँ हामीलाई पनि यस्तै ठगेका छन्, यसलाई निकाल्नै पर्छ भनेर भनिरहनु भएको होइन। यस्ता चाहिँ धेरै साथीहरू पनि बाहिर चाहिँ आउनुहुन्छ। तर।
कस्तो कारबाही तपाईँलाई दिन मन लागेको छ यदि तपाईँले?
महत्त्वपूर्ण पाटोलाई मात्रै जोड्न चाहन्छु, यो धेरै लामो पनि हुन्छ। मेरो भनाइ भनेको एउटा कानुनी राज्यमा, हामी कानुनी राज्यमा रहेर शिक्षा प्रणालीमा बसिसक्दा विद्यार्थीहरूलाई दिन दहाडै ठगी गर्ने, पटक पटक त्यो पनि हैन, उसका धेरै फाइलहरू क्रिएट भएका छन् र त्यस्ता व्यक्तिलाई राम्ररी इन्भेस्टिगेसन गरेर कानुनी दायरामा लिन्छ या लिँदैन, यो हाम्रो नेपालको कानुन, नेपाल सरकारले, मेरो प्रश्न यहाँनिर छ एउटा।
अर्को भनेको यो फेक आइडी क्रिएट गरेर जुन एउटा भ्रामक समाचारहरू मेरो आइडीमा मैले कुनै विद्यार्थीसँग कन्भर्सेसन गरेर 3 लाख रुपियाँ मागेको हैन, एउटा बार्गेनिङ गरेको जुन म्यासेज बाहिरिएको छ, यो म्यासेज यही पसल रोकायाले हो भन्ने कुरा उसले आफैले फोनमा नानीसँग फोनमा कुरा गर्दा मेरो नाम लिएको छ। त्यसले गर्दा पनि मलाई शङ्का लागेको छ कि यही व्यक्तिले गरेको हो भन्ने कुरा
कर्णाली
म्याम, म एउटा कुरा सोधौँ,
है।
आवाज।
अर्को म भन्छु, सबै समाचारहरू यो कर्णाली न्युजबाट मात्रै पब्लिस्ड भएको छ पहिलो पटक।
म एउटा सोधौँ, तपाईँको जस्तै तपाईँले उसको जस्तै भ्रष्टाचार गर्न लाग्यो अथवा उसले पैसा माग्न लाग्यो भनेर पर्दाफास तपाईँले गर्न खोज्नु भयो, उसलाई तपाईँले फोन गर्न खोज्नु भयो होइन?
हजुर,
अनि योगेशजीको श्रीमतीको नाम चाहिँ उसले किन जोड्यो त? तपाईँसँग दुश्मनी थियो, तर योगेशजीको श्रीमतीको नाम चाहिँ किन जोड्यो?
योगेशजीको श्रीमतीको नाम नानीसँग ओरिजिनल चार्टमा नै उसले मेन्सन गरेको छ। भनेको मसँग कुरा नहुँदै, मसँग उसँग चिनजान नहुँदै उसले पहिल्यै नै योगेश सरको म्याडम भनौँ, हाम्रो काउन्सिलको रजिस्ट्रार म्यामको नाम जोडेको छ हैन। भनेपछि चिनजान पहिले पुरानो देखिन्छ, तर
भनेपछि तपाईँहरूको औँला चाहिँ योगेशजीको बुढी चाहिँ हुनसक्छ भन्ने कुरा हो।
होइन हुन सक्छ भन्ने, अब सक्ने भन्ने एजम्सन त हामीले गर्ने कुरा होइन, छानबिनले देखिने कुरा हो। तर मलाई चाहिँ के लाग्छ भने यो व्यक्ति उहाँहरूको चिनजान, उहाँहरूको केही न केही कतै संरक्षणमा हुर्केको व्यक्ति हो भन्न चाहिँ म चाहन्छु। किनभने उसले प्रष्ट भनेको छ कन्भर्सेसनमै, म नेकपाको कार्यकर्ता हुँ, मेरो काउन्सिलमा म्याडमहरू हुनुहुन्छ, उहाँले इभन हाम्रो योगेश सरको नाम पनि जोड्नु भएको भोइस रेकर्डहरू हुँदाखेरि हामीलाई शङ्का चाहिँ लागेको हो,
भनेपछि तपाईँको औँला।
संरक्षण छ भन्ने शङ्का लागेको चाहिँ छ। र अर्को, नेपाल नर्सिङ परिषदमा म निर्वाचित सदस्य हो। म कुनै कोटाबाट स्वास्थ्य मन्त्रीले नियुक्ति गरेर मलाई पठाउनु भएको होइन, मैले विशुद्ध यस्तै नर्सहरूको भोटबाट जितेर गएको एउटा बोर्डको सदस्य हो भने वृन्दा म्याडम, योगेश सरको मिसेस भनौँ न, माननीय मन्त्रीज्यूको श्रीमती, उहाँ त्यहाँको कर्मचारी हो, रजिस्ट्रार स्वास्थ्य मन्त्रीज्यूले नियुक्त गरेर पठाउनु भएको एउटा कर्मचारी हुनुहुन्छ। त्यसकारण हामी, उहाँ कर्मचारी हो, म बोर्ड मेम्बर हो, हामी एउटै संस्थामा रहिरहँदा हाम्रो सम्बन्ध राम्रो छ, राम्रो हुनु पनि पर्छ। र यो सम्बन्धका कुराहरू पनि त्यहाँ लेखिएको हुँदा कता कता हामीलाई शङ्का लागेको हो, तर यो छानबिनले प्रस्ट्याउने कुरा हो, यसमा हामीले केही भनिरहनु पर्ने आवश्यकता देखिँदैन। र मैले अर्को भन्नै पर्ने कुरा चाहिँ, जब यो फेक न्युज बाहिर आयो ठिक छ, जिता बराल म हो भने अर्को च्याट गर्ने विद्यार्थी, 3 लाख बार्गेनिङ गर्ने विद्यार्थी को हो त?
कर्णाली आवाज।
मलाई त्यो चाहियो नि त। यदि मेरो आइडी राइट हो भने अर्को कन्भर्सेसन गर्ने विद्यार्थी त होला नि त। अहिले पास्कल रोकायासँग कन्भर्सेसन गर्ने विद्यार्थी यो नानी छ भने त्यहाँ मसँग कन्भर्सेसन गर्ने पनि त कोही हुनु पर्यो नि त। एजम्सनमा म्यासेज लेखिदिने, एजम्सनमा बार्गेनिङ गरिदिन्छ, हुन्छ त्यस्तो एउटा कुरा। र त्यस्तो म्यासेजलाई आधार मानेर चाहे दर्तावाला होस् चाहे दर्तावाला नहोस्, प्रेस काउन्सिल मातहतमा रहेर प्रेसको यो आचार संहिता मान्छु भनेर पत्रकारिता गर्नेहरूले, म सबै पत्रकारलाई भन्दिनँ, जसले हामीसँग कन्फर्मेसन नगरिकन, मसँग र बिन्दा म्याडमसँग नसोधिकन पुनः हाम्रा चरित्र हत्या हुने प्रकारका सन्देश सामग्रीहरू, समाचार सामग्रीहरू, यो अभियानलाई मुछ्ने काम, कुनै संस्थालाई मुछ्ने काम, कुनै परिवारलाई मुछ्ने काम गरेकोमा पनि मेरो ध्यान आकर्षण छ है।